दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व, लेखक तथा विश्लेषक भरत जङ्गम सर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
राजावादीहरूको आज मोटरसाइकल र्याली यहाँले देखिहाल्नुभयो होइन?
देखेँ।
अब हिजो मात्रै कमल थापा, राजन लिङ्देन, केशरबहादुर विष्ट लगायतका लेजेन्ड राजावादीहरू चाहिँ एक ठाउँमा आए। एकता सभा जस्तो देखिन्थ्यो, तर जनआन्दोलन घोषणा सभा भनेर नाम दिएको छ। 15 गतेदेखि, यही जेठ 15 गतेदेखि गणतन्त्र दिवसकै दिनलाई आधार मानेर चाहिँ त्यही दिनदेखि विद्रोह सुरु गर्ने, जनआन्दोलन वारपारको आन्दोलन भनेर जुन घोषणा गरिएको छ। आज मोटरसाइकल र्याली पनि भयो, यसलाई शक्ति प्रदर्शनको रूपमा लिएका छन्। यी सबै घटनाहरू चाहिँ पछिल्लो समय राजावादीहरू फागुन 15 को जुन आन्दोलन भयो त्यो घटना, फागुन 15 को घटनापछि चाहिँ निस्तेज पार्यौँ भनेर माधव नेपाल, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेता, शीर्ष नेताहरूबाट चाहिँ त्यो अभिव्यक्ति आइरहँदाखेरि चाहिँ फेरि सक्रिय भएका छन्। यो सक्रिय हुनुको राज चाहिँ भक्तपुरको नगरकोटमा राजासँगको पछिल्लो समय राजावादीहरू तारन्तार भेटघाट गरिरहेका छन्। केही समय अगाडि राप्रपाका नेताहरूको निर्मल निवासमा लन्च मिटिङ पनि भयो, त्यसकै उपस्वरूप चाहिँ राजावादीहरू फेरि सक्रिय भए भनिएको छ। अब यो जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन भनेर घोषणा भइरहँदाखेरि अहिलेको अवस्थामा राजावादी आन्दोलन अगाडि बढ्न सक्ने अवस्था छ कि छैन? तपाईँले चाहिँ राजावादी आन्दोलन जसरी अगाडि बढाउन खोजिएको छ, वारपारको आन्दोलन भनिएको छ, कतिको सम्भव देख्नुहुन्छ?
अब राज संस्थाको स्थापना बिना नेपाल नै रहँदैन भनेर मैले आज 10-15 वर्षदेखि कन्टिन्यू बोलिआएको तपाईँहरूलाई थाहा छ। तपाईँकै यहीँ मतलब च्यानलमा मैले 3-4 वर्षदेखि यही कुरो बोलिराखेको छु कि नेपालमा राज संस्थालाई माइनस गर्यो भने नेपाल असफल राष्ट्र बन्छ। त्यसकारण नेपाल राख्न पनि राज संस्थालाई स्थापना गर्नुपर्छ र हाम्रो आफ्नो स्वार्थको लागि पनि राज संस्था आउनुपर्छ भनेर भनिएको छ। यद्यपि म कुनै पनि राज संस्था स्थापनाको सङ्गठन या सङ्घभित्र अथवा समितिभित्र म छैन, त्यो पनि तपाईँहरूलाई थाहा छ। र मलाई चाहिँ नि जुन किसिमबाट मतलब के भने मैले गरेको छु, एउटा सचेत नागरिकको हैसियतले र जिम्मेवार नागरिकको हैसियतले, नेपाल बुझेको एउटा व्यक्तिको हैसियतले मैले जहिले पनि नेपाल हित, राष्ट्रहितको कुरा गर्छु, त्यो तपाईँहरूलाई त्यो थाहा छ। त्यसैले अहिले जो भएको छ राम्रो भएको छ, यो कुरो अझ अगाडि गर्नुपर्ने थियो, तर ढिलो भए पनि राजा अलिकति चलमा लागेको जस्तो मलाई लाग्यो,
त्यो त्यही राजाको सक्रियताले नै राजावादीहरूलाई एक ठाउँमा ल्याइदियो होइन?
ल्याएको छ। न त राजा सुतेर बसेका थिए है, हामी चाहिँ बिउजिएको थियौँ, हामी चाहिँ चलाख भएर बसिरहेका थियौँ, तर राजा चाहिँ सुतेरै बसेका थिए है। तर अब अहिले आएर चाहिँ राजा पनि बिउजिएको मलाई आभास भयो, होइन?
निकै कडा चेतावनी आयो नि कि त जेठ 15 गते अगाडि सम्झौता गर, होइन भने चाहिँ देश छोडेर भाग्न तयार हौ भनेर हिजो त्यो घोषणा सभामै नेताहरूले बोले नि।
होइन, त्यो त त्यति सजिलोसँगले त हेर्नुहोस् जाँदैनन्। यसै जेठ 15 भने त आइसक्यो होइन, 20 दिन बाँकी छ, 20 दिनमा यिनीहरू टसमस गर्नेवाला छैनन् है।
20 दिन बाँकी छ,
त्यस कारणले त्यो ठिक छ, त्यो मतलब के सीमा तोक्नु चाहिँ राम्रो हो उनीहरूको लागि होइन, त्यो नराम्रो कुरा होइन। तर 20 दिनमा चाहिँ नि हुँदैन। किन हुँदैन भने अहिले तपाईँको के बुझ्नुपर्छ भने यति लामो अवधिसम्म शासन गरेको व्यक्ति हो होइन, व्यक्तिहरू अहिले जो पार्टीहरू छन् कहिलेदेखि प्रत्यक्ष शासन त तपाईँको 62 63 के 52 53 51 52देखि नै गरेका, जस्तो 51 सालमै गृहमन्त्री भएको यिनी अहिले प्राइम मिनिस्टर छन्। अब 64देखि चाहिँ नि माओवादी आएको, उनीहरू पनि अहिले पावरमै छन्। 52 सालमा प्रधानमन्त्री भएको केपी शर्मा के शेरबहादुर देउवा पनि छन् भनेदेखि यिनीहरू पुरा जरा गाडेर बसेका छन्। अब ब्युरोक्रेसीमा यिनीहरूकै मान्छे छन्, पुलिसमा यिनीहरूकै मान्छे छन्, आर्मीमा यिनीहरूकै मान्छे छन् है, ठाउँ ठाउँमा मतलब सारा मतलब के भने कि पोस्टमा यिनीहरूको मान्छे छन् र यिनीहरूलाई मतलब के भने चलाउन सकिन्न। दोस्रो कुरा
नीति तथा कार्यक्रम पनि ल्यायो नि होइन? गणतन्त्र विरोधी तत्त्व सलबलायो, यसलाई परास्त गर्नको लागि भनेर चाहिँ कार्यक्रमै ल्याएको छ सरकारले।
तर त्यो त मूर्खतापूर्ण कार्यक्रम हो। त्यसरी नीति तथा कार्यक्रम त्यो ल्याउने कुरा होइन कि नीति तथा कार्यक्रमको अर्थ उनीहरूले बुझेनन्। नीति तथा कार्यक्रम भने के हुन्छ भने अब आउने वर्ष सरकारले के के नीति बनाउने, त्यो एक वर्षको मात्रै हुन्छ, फेरि लामो अवधिको नीति बनाउँदैनन् वास्तवमा है।
तर प्रभाव चाहिँ के भने एक वर्षको नीति बनाउने हो, त्यसमा हाम्रो अर्थव्यवस्था यसरी गर्ने, राजनीतिक व्यवस्था यसरी गर्ने, विकास यसरी गर्ने, यो किसिमको ऐनहरू ल्याउने र मान्छेलाई सुविधा दिने, निर्यात यसरी बढाउने, आयात यसरी मतलब के भनेदेखि घटाउने भन्ने किसिमकोलाई यो के अरे नीति तथा कार्यक्रम भन्छ। अब फलानलाई परास्त गर्ने, राजावादीलाई समाप्त गर्ने, त्यो पनि हुन्छ कहीँ? हिन्दुत्वलाई समाप्त गर्ने कहीँ हुन्छ? अब हिन्दुत्वलाई समाप्त गर्ने लेखा छ कि छैन? त्यो त छैन।
हिन्दुत्वलाई त त्यो लेखिएको छैन,
यदि हिन्दुत्व त्यो लेख्यो भनेदेखि अहिले फेरि उताबाट चाहिँ मतलब के भने सिन्दुर अपरेसन आइपुग्छ। यो पनि बुझ्नुपर्छ यिनीहरूले।
त्यो त तपाईँले अघिल्लो अन्तर्वार्तामा भन्नुभयो।
अपरेसन अस्ति पनि भनेको छु, अपरेसन सिन्दुर अब यता तेर्सिन बेर छैन, किनभने यो विधर्मीहरूले हिन्दुत्वलाई समाप्त गरेको छन् पैसा खाएर, त्यो सबैलाई थाहा छ नि होइन। हाम्रो जस्तो हिन्दू राष्ट्र नेपाललाई सेकुलर बनाएको कसले बनायो भने यही विधर्मीले बनायो। यो विधर्मीले बनाइसकेपछि हामी हिन्दूवादीहरू चाहिँ अहिले रोएर हिँड्नु परिरहेछ। हाम्रा जमिनहरू खाइरहेछ, हाम्रा मठ मन्दिरहरू चाहिँ मतलब के हो समापन गरिसके, हाम्रा मठ मन्दिरहरूमा पूजा आज बन्द भइसक्यो।
त्यसमा हामी फेरि एकछिनमा कुराकानी गरौँला।
यो त्यसैले मैले के पनि भनिसकेँ भने यो चाहिँ नि सिन्दुर अपरेसन सिन्दुर यता तेर्स्यो भने के हुन्छ भने यिनीहरूलाई सबक पनि यिनीहरूले सिक्नुपर्ने अवस्था भएको हुनाले तपाईँकै माध्यमद्वारा यिनीहरूलाई जनाउदिन खोजेँ मैले कुरो बुझ्नुभयो। त्यस कारण यिनीहरू यति जमेर बसेका छन्, यिनीहरूलाई सानोतिनो मतलब के भने चोटले गर्न सकिन्न।
तर अहिले प्रष्ट रूपमा चाहिँ गणतन्त्रवादी र राजसंस्था पक्षधर दुई कित्तामा चाहिँ बाँडिएको हो मुलुक यतिखेर।
दुई किताब बाँडेको गणतन्त्रवादी धेरै छन्, राज संस्थावादी कम छन्, कमजोर छन्। जस्तो म पनि राज संस्था स्थापना हुनुपर्छ भनेर भनेको छु, तर मेरो के छ त खै, मेरो न पावर छ न ठिक छ त, त्यो घोषणा गरेको राम्रो छ, तर त्यो कतिसम्म सस्टेन गराउने?
तर 15 गतेबाट चाहिँ अनिश्चितकालीन आन्दोलन भनेर घोषणा भयो।
अहिले लगेर अनेक किसिमको मुद्दा लगाएर चाहिँ धवल शमशेर र रविन्द्र मिश्रालाई लगेर उपद्रव गरे, ल उपद्रव के गरे तिनीहरूले? खै त्यो देखाएको छैन उपद्रव। अब यहाँ त उपद्रव जे पनि उपद्रव गऱ्यो भने लगेर चाहिँ भट्टाबाट थुनिदियो भने के गर्ने? यो 8-10 जनालाई थुनिदिए पुग्छ फेरि हेर्नुहोस्।
रविन्द्र मिश्रको समर्थकहरूले त रिता सिंह वैद्यको भ्रष्टाचारको विषय उठाएको कारण प्रतिशोध साध्यो भनिरहेका छन् बाल मन्दिरको विषयमा।
होइन, रिता सिंहको त अहिले मुद्दा दायर भइसक्यो, त्यो अब मुद्दा दायर हुनु नै हाम्रो लागि धेरै ठुलो कुरो हो है। गणेशमानजीको जेठी पुत्रीलाई मुद्दा दायर हुनु भनेको चाहे फरार भनेर दायर होस्, चाहे मतलब के भने बयान नलिकन दायर भएको मुद्दा स्टार्ट त भयो। यो मुद्दा त इन्ड हुने बेलामा त त्यसले एउटा बाटो लिन्छ के, त्यस कारण यो ठिक छ, यो लिएको पनि ठिक छ। त रविन्द्रलाई किनभने रविन्द्रले त मतलब प्रष्ट रूपमा गणतन्त्रको विरोधै गरेको छ नि, राज संस्थाको चाहिँ समर्थन गरे नि उनले। अब त्यसमा स्पेसल मतलब के भने वर्तमान सरकारले अलिकति मतलब रिसिभ गरेर चाहिँ उसलाई उपद्रव गरेको अनेक किसिमको चाहिँ लान्छना लगाएर दिइराखेको छ। त्यस कारणले कुरो के छ भने अब 15 गतेको वारपारलाई म स्वागत गर्छु, मेरो तर्फबाट स्वागत छ, तर यति सजिलै छैन।
त्यो निर्देशन नगरकोटबाटै आएको हो?
होइन, त्यो निर्देशन नगरकोटबाट आएको होइन, किन उनलाई त म प्रवक्ता होइन होइन भनेर मैले भन्न मिल्दैन, तर राजालाई वास्तवमा इन्ट्रेस्टै छैन।
इन्ट्रेस्ट छैन भन्नुहुन्छ, दिनौँ जस्तो राजावादीहरूलाई भेटिरहेका छन् नेताहरूलाई।
होइन, भेट्नुपर्छ त, त्यो आफ्नो मान्छे भेट्नु पऱ्यो नि त, कस्तो कुरा अरे, उहाँ मान्छे होइन, उहाँले इष्टमित्र नभेट्ने, वेलविसरलाई नभेट्ने, हजुर स्वास्थ्य कस्तो छ भनेर भनेर भने ठिक छ म राम्रो छु त भन्नु पऱ्यो नि त।
2 लाख जनता हामी काठमाडौँमा उतार्छौँ 15 गते भनेर दाबी गरेको छ नि जनआन्दोलन घोषणा समितिले।
ठिक छ त, हेरौँ न त, 50,000 उतारेर 7 दिन चाहिँ नि कन्टिन्यू गर्न सक्यो भने सफल हुन्छ, 2 लाख छोडिदिनुहोस्। त्यस्तो त केपी शर्मा ओलीले पनि अस्ति भनेको थियो नि, 1 लाख युवाहरू 40 वर्ष मुनिका उतार्छु भनेको सबै बुढाहरू ल्याएछन्, युवाहरू हेर्न खोज्दा त कोही रौटर पारीका तपाईँ घोडासानका, कोही चाहिँ युपीका आइपिया देखे, जसलाई झन्डा बोकिरहेछ, यो को कसको झन्डा, नेपालको झन्डा हो भन्छ, त्यो उसको के अरे के सूर्यको झन्डा बोकेर नेपालको झन्डा हो, माओवादीको नेपालको झन्डा भनेर भनेको।
माओवादीको झन्डा भने, नेपालको झन्डा राजाको झन्डा भने।
अनि कस्तो मान्छेले ल्याएको रहेछ भने त्यही किसिमको मान्छे ल्यायो भने त्यो पनि हुँदैन, त्यस्तो ल्याउनु हुँदैन।
त्यही त राजावादीहरू छन् कि छैनन्? तपाईँ त राजसंस्था पक्षधर व्यक्ति होइन,
राष्ट्र संस्था स्थापना हुनुपर्छ भन्ने पक्षको मान्छे
होइन सबै तपाईँको राजावादी सङ्गठनहरूसँग तपाईँको पहुँच छ नि, देशैभरिबाट 77 जिल्लाबाट ल्याउने भनिरहँदाखेरि राजावादी सङ्गठनमा त्यति सङ्ख्या छ कि छैन?
होइन, मेरो
2 लाख जनता काठमाडौँ आउने।
होइन, सङ्ख्या छन्, यसमा मतलब के भने फरकै पर्दैन। जनमत सङ्ग्रह गराउनु 80% मान्छेले चाहिँ नि राज संस्था चाहियो भनेर भोट दिन्छन्, तर अब जस्तो यहाँबाट चाहिँ नि कञ्चनपुरबाट वा मतलब के भनेदेखि बैतडीबाट मान्छे ल्याउनु पऱ्यो भने त एउटा मान्छे ल्याएर फर्काउन खै कमसेकम 10,000देखि 15,000 रुपियाँ खर्च हुन्छ। बताउनुहोस् कति खर्च गर्ने, कहाँबाट गर्ने? अब यो राज संस्थावादीहरूसँग पैसा छ जस्तो लाग्दैन मलाई।
दिनौँ जस्तो आन्दोलन भइरहेका छन्।
त यो आन्दोलन भने त मामुली होइन, अहिले त पैसा तिरेको छैन, पेट्रोल खर्चसम्म दिया होला नि कसैलाई, फेरि आफ्ना पेट्रोल हालेर हिँड्ने मान्छे नि त छन् नि। जस्तो आजै पनि तपाईँको 4-5 हजार मान्छे देखियो त्यहाँ होइन। अब सुकेधाराबाट सुरु गरेर बल्खु जाँदैछन् होइन, बल्खु पुगेर पढ्न होला, अब त्यहाँ दङ्गा फसाद पनि हुनसक्छ, टियर ग्यास छुट्न पनि सक्छ, त्यहाँ पनि सतर्क हुनुपर्छ मान्छेले। तर त्यो नहोस् भन्ने म चाहन्छु, किनभने अब सरकार अलिकति सतर्क हुनुपर्छ। किन सरकारले चिर्यो नि 15 गतेको, अब मार मार हाई मार, अब ल यो चाहिँ मतलब बदमासी मतलब के भने राजावादीहरूले गरे भन्न नि सक्दैन सरकार, होइन मतलब के मैले गरे हो नि भन्दैन। हेर्नुहोस् त नचाहिने मुद्दा लगाइरहेको छ। अब एमनेस्टी इन्टरनेसनलले भनिसक्यो यो चाहिँ सरकारको चाहिँ मतलब तर्फको अतिक्रमण हो, सरकारको फल्ट छ, यसमा राजावादीहरूको फल्ट छैन भनिसक्यो होइन। अब मानवाधिकार आयोगले चाहिँ नि अध्ययन गरिरहेका छ, हामीले हेरिरहेका छौँ, भारतको चाहिँ अनेक चाहिँ मतलब टिभीहरूले बोलिरहेका छन्। त्यसै कारणले त्यो त प्रश्न छ नि।
अब यति बेला राजावादीहरू सक्रिय छन्, सरकार परिवर्तनको कुरा उठिरहेको छ, प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओली बीचको सामिप्यता बढिरहेको छ, फेरि काङ्ग्रेस छुट्टै अन्य राप्रपा लगायतका दलहरूलाई लिएर चाहिँ सरकार बनाउने भित्री तयारी गरिरहेको छ भन्ने पनि छ। यो बेलामा भारतीय जनता पार्टीका नेताहरूको तारन्तार नेपाल भ्रमण भइरहेको छ नि, यसले के सङ्केत गर्छ सर?
होइन। अब दुवै पार्टीका नेता अहिले दुईवटा विजय चौथाइवाला आएर गए, उनी पनि हिन्दूवादी हुन् र अहिले भगत सिंह कोश्यारी आएका छन्, त उनी पनि हिन्दूवादी हुन् र नेपाल माया गर्ने मान्छे हुन्, दुईटै नेपाललाई माया गर्ने मान्छे हुन् र नेपालको वास्तविकता बुझेका मान्छे हुन् र उनीहरू वास्तवमा राज संस्था पनि चाहन्छन् र हिन्दुत्व पनि चाहन्छन्। त्यस कारणले अब यी अहिलेका चाहिँ मतलब गणतन्त्रवादीहरूलाई मतलब यसो पन्छाउन मात्र मतलब ऊ मात्र कर्टसी मेन्टेन गर्न आएको कि तिमीहरू पाकिस्तानमा हामी हमला गर्दा नबोल है तिमीहरू।
बोलिसक्यो त सरकारले भारतको समर्थन गरिसक्यो आतङ्कवादको विरुद्धमा भनेर।
सरकारले त अलि भारतको समर्थन गर्यो, त्यो त विरोधमा नजाऊ भनेर त्यो चाहिँ नि भने माने अहिले। अब त्यही किसिमको उताडै आउनु पऱ्यो नि। अब ल राज संस्थालाई कम्प्रोमाइज गर भनेर भारतबाट आइदियो भने त यिनीहरू तुरुन्त यिनीहरू दौडा दौड गरेर कुन चाहिँ मतलब सोल्टी होटलमा पुग्ने नगरकोट भनेर भने दौडा दौड गर्न थाल्छ। कुरो बुझ्नु त्यो हुनु पऱ्यो कि नत्र यति सजिलो 15 गते जेठको 15 गते आउँदैन।
राजालाई भेट्न आएका हुन् त कोसियारी नगरकोट,
कसरी भयो भेटेनन्, सन्देश त लिएर आयो नि। तिमीहरूको कम्युनिजमले केही तात्विक चाहिँ परिवर्तन ल्याएन, भ्रष्टाचार भएन, हिन्दुत्व पनि समाप्त भयो, तिमीहरू विचार गर है, त्यति हो उनीहरूले भन्ने। जबरजस्ती गर्ने कुरा त आउँदैन। जबरजस्ती त भोलि चाहिँ मतलब के अपरेसन सिन्दुर आउँछ, त्यो बोल्नै पर्दैन। अब ज्येष्ठमा बोलाउँछन् तपाईँहरू बडो फुर्ती गर्नुहुन्थ्यो नि केपी शर्माले,
त्यो हामीले होइन आरजु देउवाले भनेको कुरा हो।
मैले बोलाउँदैन भनेको किन, अब बोलाएँ, अब सिद्धियो। अब त अब प्रब्लम आइसक्यो। अब यतिखेर त मतलब के भने बिचरा भात खाने फुर्सद छैन, उहाँ डार्क रुममा बसेर हेरिरहेका छन् उनी पनि, दोहोरो हमला भइरहेछ होइन, दुवै क्षेत्रबाट गइरहेछ, दुवै ब्ल्याकआउट भइरहेको छ, राति बत्ती बलिरहेको छैन, तर मोदीजी चाहिँ डार्क रुममा बसेर हेरिरहेछन् भने भोलि के हुन्छ भन्न सकिने अवस्था छैन।
दोहोरो हमला भइरहेको छ।
हेर्नुहोस्, त्यसैले अबको मतलब के भने, तर मेरो चाहिँ सजेसन के छ भने नेगोसिएसन यो यसरी गर्नु हुँदैन। भारतले पनि मतलब के भने यसरी चाहिँ नि मान्छे क्षति हुने गरी, मानवताको क्षति हुने गरी हान्नु हुँदैन। ठिक छ, लस्कर ताइबा अझ त्यस्ता किसिमका चाहिँ जति पनि मतलब के भने आतङ्ककारीवादीहरू थिए तिनीहरूलाई टहलाउनु पर्छ, तिनीहरूको चाहिँ नि मतलब फाइन्डिङ गरेर तिनीहरूको चाहिँ वास्तविक कुरो पत्ता लगाएर तिनीलाई मात्रै समात्नुपर्छ।
अब यो पहलगाम घटनामा चाहिँ राजा ज्ञानेन्द्रले विज्ञप्ति निकाले, त्यो कस्तो कुटनीति थियो र अहिले भारत पाकिस्तान युद्ध सुरु भइसकेपछि त्यो विज्ञप्ति आएन, सरकारले विज्ञप्ति निकाल्यो।
अब होइन,
पहलगाम घटनामा सरकारले विज्ञप्ति निकालेन,
निकालेनन्, राजाले निकाले।
राजाले निकाले। अहिले चाहिँ तपाईँको सरकारले परराष्ट्र मन्त्रालयबाट जारी गर्यो विज्ञप्ति।
त्यो त यो के अरे विजय चौथाइवाला र भगत सिंहको भिजिटले गरायो, यिनीहरूको बुद्धिले गरे होइन, यिनीहरूको बुद्धिले गरे होइन।
यिनीहरूमा कुटनीति छैन भने यिनलाई कसरी राजनीति गर्छ भन्ने कुरो थाहा छैन। यिनीहरूलाई राजनीति सिकाउनु पर्ने भएको छ, यिनीहरू कुटनीति सिकाउनु पर्ने भएको छ, यिनीहरूलाई केही थाहा छैन। हेर्नुहोस् त, त्यत्रो पहलगाउँमा चाहिँ मतलब के भने हिन्दूहरू त्यत्रो मऱ्यो, तुरुन्तै चाहिँ विश्वका चाहिँ सबै हिन्दूहरूले चाहिँ बोले, राजाले बोल्यो, यिनीहरूले बोलेन भनेपछि यिनीहरू हिन्दू द्रोही रहेछ नि त। अब थाहा भयो नि वर्तमानको नेपाल सरकार पनि हिन्दू द्रोही हो भन्ने कुरा थाहा भयो नि त। अब त्यो कुरो चाहिँ नि प्रधानमन्त्री मतलब मोदीलाई थाहा भयो भने के हुन्छ? यो कुरो यिनीहरूले विचार गर्नुपर्छ। त्यस कारणले ज्येष्ठको 15 सफल होस् होइन, कामना छ, तर यति सजिलो छैन।
दलहरू सरकार परिवर्तन गर्न भनेर लागेका छन्, राजा र राजावादीहरू व्यवस्था परिवर्तन गर्ने भनिरहेका छन्। को हाबी होला नि त?
अब त्यो अहिले बताउन सकिन्न, किन अब 2-4 5-7 दिन अझ हेर्नुपर्छ। भारतको अवस्था हेरेर मात्रै हामी बोल्न सक्छौँ। अहिले त्यसले प्रभाव पर्छ।
त्यसले प्रभाव पर्छ।
अहिले त यिनीहरूसँग के ताकत छ भने के छ यिनीहरूसँग? न पैसा छ न बुद्धि छ, मात्रै भ्रष्टाचार गरेर जनता किनेर चाहिँ मतलब के भने निर्वाचनमा जित्ने ताकत छ यिनीहरू चाहिँ। त्यति चाहिँ जानिसके, अरू जाने छैन यिनीहरूले। भारतलाई कसरी राख्ने, अमेरिकालाई कसरी राख्ने, अमेरिकाले त पत्रु बनाइदियो, फ्रडै बनाइदिइसक्यो अमेरिकाले त यहाँ नेपालका राजनीतिज्ञहरूलाई होइन। तै पनि छोडेको छैन। प्रदेश हेर्नुहोस्, मारामार झगडा परिरहेको छ प्रदेशसँग सम्बन्धित, एउटा कानुन बनेको छैन। 2 वर्षभित्र कानुन बनाउनु पर्ने 72को संविधान लागू भएपछि आज 72को संविधान लागू भएको 11, 8-9 वर्ष भइसक्यो, कानुनै बनेको छैन। कमसेकम 250वटा कानुन बन्नुपर्छ।
परराष्ट्र नीतिमा चुक्यो होइन नेपाल।
कति चुक्यो चुक्यो नि, केही पनि छैन, केही छैन। मात्रै यसले जाने के छ भने भ्रष्टाचार गर्ने जानेको
अहिले भारत पाकिस्तानको युद्धमा पनि दलहरूका नेताहरूबीच नै एकमत छैन नि।
छैन। ऊ अथवा माओवादीभित्र जनार्दन र चाहिँ मतलब के भने गुरुङको डबल कुरा आयो, देखिहाल्नु। अब त्यहाँ माओवादीमा के कुरा गर्छन् त? दुइटै शीर्ष नेता हुन् नि होइन, गुरुङ भन्नु र तपाईँको चाहिँ नि मतलब के अरे शर्मा, जनार्दन शर्मा भने त शीर्ष नेतै हुन् नि।
हो शर्मा।
उनीहरूको दुईवटा कुरा आयो, एउटा इन्डियाको पक्षमा गयो, एउटा पाकिस्तानको पक्षमा गयो। त्यसैले काङ्ग्रेसभित्र पनि त्यो छ। त हाम्रो चाहिँ नि मतलब व्यक्तिगत कुरामा नि मानवतावादी चाहिँ नि मतलब के भने विरोधमा चाहिँ नि मान्छेलाई चाहिँ नि मतलब के भने नष्ट गर्ने विषयमा भारतको विरोध गरिरहेको छु मैले चाहिँ नि, तर सिन्दुर चाहिँ नि मतलब अपरेसनमा समर्थन गरिरहेको छु फेरि, किनभने त्यो कुरो हामीलाई पनि मतलब के भने दर्द छ, त्यो दर्द हामीले नै भोगेका छौँ। हिन्दूहरूको चाहिँ नि मतलब के भने टाड्ना, हिन्दूहरूलाई चाहिँ हिन्दू मन्दिरहरू बन्द, हिन्दू मन्दिरमा तपाईँको चाहिँ नि माओवादीले के गर्यो, पशुपतिनाथ कब्जा गरेन, मैले मुद्दा गरेँ होइन, मैले मुद्दा गरेर सुप्रिम कोर्टमा गएर रोकेँ होइन। त्यो दर्द कति छ मलाई थाहा छ नि त। आज त्यो मैले नरोकेको भएदेखि सारा यो चाहिँ मतलब के भने हिन्दूको चाहिँ धरोहर चाहिँ तपाईँको मृगस्थली अहिले मुर्दाको चाहिँ मतलब के भने यार्ड बन्थ्यो, मुर्दा गाड्ने यार्ड बन्थ्यो, पशुपतिनाथको चाहिँ सारा ढुकुटीको चाहिँ सम्पत्ति समाप्त हुन्थ्यो। तर जे होस् हामीले त हिजो रोकेका छौँ, गर्वका साथ भन्छौँ हामीले हिन्दुत्वको लागि धेरै काम गरेका छौँ, त्यो कुरो भारतका सबैलाई थाहा छ। त्यसैले राम्रो होस् होइन, हिन्दूवादी मान्छेहरू राज संस्था सँगसँगै आउन्, राज संस्थाले हिन्दूवादी नेतृत्व नि लियोस्, त्यो चाहिँ मेरो भनाइ हो।
हस्, अन्तिममा केही भन्नुहुन्छ?
अन्तमा भन्ने कुरा त एउटै कुरो के छ भने त्यो भन्नै पर्छ, मैले नभनिकन यो पूर्णै हुँदैन। त्यो के हो भने गणतन्त्रात्मक किङडम अफ नेपाल, रिपब्लिकन किङडम अफ नेपाल, यो आवश्यकता छ।
राजासहितको गणतन्त्र।
जस्तो हाम्रो जगमान गुरुङ भन्नुहुन्छ, डाक्टर जगमान गुरुङ चाहिँ 15 गतेभित्र, जेठको 15 गतेभित्र राजसंस्था फर्किन्छ भनेर उहाँले भन्नुभयो होइन। हामीले विश्वास गऱ्यौँ, अब त्यत्रो बडाबाले भनेको कुरा नै फेरि कस्तो गलत होला जस्तो लागेर होइन, गलत नहोला भनेर हामीले विश्वास गऱ्यौँ। तपाईँलाई मैले पटक पटक प्रश्न पनि सोधेँ, उहाँ त अझै पनि निर्धक्क साथ के भन्नुहुन्छ भने जेठको 15 गतेभित्र राजसंस्था फर्किन्छ भन्नुहुन्छ। तर अब राजावादीहरूले आन्दोलन चाहिँ जेठको 15 गतेबाट सुरु गरे कि
त्यो त्यही त हो नि, त्यो त्यही हो कुरो।
होइन, जेठको 15 गतेभित्र राजसंस्था फर्किन्छ भन्ने उहाँको डेडलाइन थियो होइन।
ठिक छ त, एउटाले भनेको कुरो मतलब अक्षर पालना हुनुपर्छ भन्ने जरुरी छैन नि। उहाँले भन्नुभयो अनुमान हो। मैले के भने
अनुमान हुन्छ त्यत्रो डाक्टर जस्तो मान्छेले फटा कुरा बोले अनि
कस्तो डाक्टर कस्तो फटा भएन त्यो, उहाँ ज्योतिषी हो, उहाँले ज्योतिषीको ग्रह दशाबाट त्यस्तो कुरा नगर्नुहोस् न। ठिक छ, आफ्नो उहाँको विचारको कुरा हो, म उहाँलाई किन समर्थन गर्ने, किन उहाँको विरोध गर्ने? उहाँ ज्योतिषी हो, उहाँको ज्योतिषी चाहिँ नि ऊ अनुसार चाहिँ नि ग्रह दशा अनुसार 15 गतेभित्र केही परिवर्तन हुन्छ देख्नुभयो होला, भनिदिनु भयो। त यसको मतलब ठिक छ त।
होइन, राजा नै फर्किन्छन्, जुन दिन राजसंस्था हटेको त्यही दिन राजसंस्था फर्किन्छ।
होइन, राजा जहिले नै फर्केकै छन् नि, कहाँ गएका छन् त? राजा सही छन्। हामीले महाराज जय भनेको छैनौँ, के कुरा गरे?
कस्तो राजेन्द्र लिङ्देनको कुरा पत्याउने कि कमल थापाको कुरा पत्याउने कि अब जगमान गुरुङको कुरा पत्याउने?
हाम्रो कुरा पत्याउनुहोस् न, भनिहाल्ने। महाराज छन्, रहन्छन्, भोलि पनि आउँछन्। ल
Yes, thank you.
धन्यवाद।